नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथ। भारतीय नेपालीहरूको सम्पूर्ण खबर लिएर आज अनलाइन खबर म्यागजिन.कमको गरे प्रमोसन। त्रिमूर्ति कम्प्लेक्स परिसरमा आज नेवार कल्याण संगठनको शाखा कार्यालय उद्घाटन। तृणमूल पार्टीद्वारा चुनाव चिन्ह परिचय हेतु आज मिरिकमा चलाए अभियान। भारतीय नेपालीहरूको आवाज बोक्ने अहिलेसम्म भरपर्दो कुनै पनि अनलाइन न्युज पोर्टल नभएको कारण जसको कमीलाई पूरा गर्ने प्रयासमा आज यहाँको टाउन हलमा अनलाइन खबर म्यागजिन.कमको प्रमोसन कार्यक्रम सम्पन्न भएको छ। भारतीय नेपालीहरूको आवाज बोक्ने भरपर्दो अनलाइन न्युज पोर्टल हालसम्म नभएको कारण उक्त समस्याको समाधान गर्ने एउटा प्रयासमा आज अनलाइन न्युज पोर्टल खबर म्यागजिन.कमको प्रमोसन कार्यक्रम यहाँको टाउन हलमा सम्पन्न भएको छ। साहित्यकार सानुमती राईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विभिन्न पार्टी संघ संस्थाका प्रतिनिधिगण साथै विभिन्न क्षेत्रका कवि, लेखक, साहित्यकार, पत्रकारहरूले उपस्थिति जनाएका थिए। यता उक्त म्यागजिन निकालिनुको औचित्य बारे जानकारी गराउँदै खबर म्यागजिन.कम टिमको पक्षबाट मनोज बोगटीले उक्त खबर म्यागजिन भित्र के कस्ता विषयवस्तुहरू समावेश गरेका छन् जसको विस्तृत रूपमा प्रकाश पारेका छन्।
यो चाहिँ पुरापुरी समाचार केन्द्रित पोर्टल हो। पोर्टलको नामै खबर अनि म्यागजिन राखेका छौँ। एकपट्टि खबर आउँछ सर र त्यहाँ खबरमा थिच्दाखेरि दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, डुवर्स, नर्थ इस्ट जम्मै चिजहरू हामी त्यहाँ उल्लेख गरेका छौँ। बिस्तारै मित्र सुरजले उहाँ सिङ्गापुरमा रहनु भएको छ, उहाँले विभिन्न अरू ठाउँहरूमा पनि, विदेशका अरू ठाउँहरूमा पनि आफ्नो प्रतिनिधि स्थापना गर्ने उहाँले सोच बनाउनु भएको छ। तीमाथि हामी कुराकानी चलिरहेको छ।
यसका साथै उनले वर्तमान समयमा साहित्य, संगीत, राजनैतिक, कला, पर्यटन अनि विभिन्न विषयहरूमाथि मधेसबाट दार्जिलिङलाई हेर्ने गर्छ, तर यहाँ भने जस्तो आफ्नो आवाज बोक्ने भरपर्दो अनलाइन न्युज पोर्टल हामीमाझ कमी भएको कारण नै उक्त खबर म्यागजिन सुरु गर्ने प्रयासमा आफू रहेको बताएका छन्।
सङ्गीतको क्षेत्रमा भन्नु नेपाली सङ्गीतलाई धान्ने दार्जिलिङ भनिन्छ है। साहित्यिक क्षेत्रमा पनि भन्नु हो भने नेपालको तुलनामा पनि भन्छु म, नेपालीले पनि त्यसरी फर्केर हेर्छ। साहित्य सङ्गीतको रूपमा सङ्गीतको कुरा गर्दा दार्जिलिङतिर फर्केर हेर्छ है, साहित्यको कुरा गर्दा दार्जिलिङतिर फर्केर हेर्छ, जम्मै चिजको कुरा गर्दा दार्जिलिङतिर फर्केर हेर्छ। तर हाम्रो यहाँ आफ्नै छैन, हाम्रो आवाज बोक्ने कुनै पनि त्यस्तो माध्यम छैन। त्यसकारण यो एउटा प्रयास हामीले गरेका छौँ। यसमा
उक्त प्रमोसन कार्यक्रममा आजका पुस्ताका चर्चित गायक पुष्पन प्रधानले आफ्नो सुमधुर स्वरबाट केही गीतहरू प्रस्तुत गरी उपस्थित महानुभावहरूलाई मनोरञ्जन दिलाएका छन्।
दिन रातको पङ्ख सेतो कालो चालेर आकाशैमा उड्छ निरन्तर। कहिले जङ्गै जानिनस्।
यहाँको त्रिमूर्ति कम्प्लेक्स परिसरमा आज नेवार कल्याण संगठनको शाखा कार्यालयको उद्घाटन समारोह सम्पन्न भएको छ। यहाँको त्रिमूर्ति कम्प्लेक्स अन्तर्गत नेवा प्रधान कल्याण संगठनका शाखा कार्यालयको उद्घाटन समारोह आज सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि शेखर चन्द्र प्रधानको बाहुलीबाट रिबन काटी उक्त कार्यालयको उद्घाटन सम्पन्न गरिएको थियो। हिल तृणमूल कांग्रेस पार्टीका वर्किङ प्रेसिडेन्ट छेवाङ भोटिया, नेवार विकास बोर्डका कार्यकारिणी सदस्य प्रेम कुमार प्रधान, कालेबुङ नेवार संगठन सभापति राजु प्रधान, तामाङ बोर्ड संगठनका प्रतिनिधि बसन्त लामा, ब्लक प्रेसिडेन्ट शिव प्रधान, कार्यकारिणी सदस्य फिरोज प्रधान, उज्जवल प्रधान लगायत अन्य प्रतिनिधिगणहरूको आज विशेष उपस्थिति रहेको थियो।
मणिकुमार प्रधानद्वारा सञ्चालित कार्यक्रममा संगठनका त्रिलोक प्रधानद्वारा स्वागत सम्भाषण राखेका थिए भने विभिन्न अतिथिहरूले सभालाई सम्बोधन राखेका थिए। यता सभालाई सम्बोधन गर्ने क्रममा छेवाङ भोटियाले मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीद्वारा पहाडको विभिन्न जातिको विकास हेतु वार्ड दिएको छ, त्यसरी नै नेवार जातिको उत्थान हेतु बोर्ड प्रदान गरिएको छ, जसलाई सठिक रूपमा सञ्चालन गरी जातिको उत्थान गर्नुपर्ने बताउँदै कालेबुङका प्रधान दाजुभाइहरू सोझो भएको कारण 250 वटा घर दिएकोमा केवल 40 वटा मात्र किन पायो भन्दै सचेत हुनुपर्ने बताएका छन्।
तपाईँहरू कमजोर हुनुहुन्छ कालिम्पोङको प्रधान दाजुभाइहरू, तपाईँहरू लाटा सोझो मान्छे, तपाईँले कान पक्रेर तान्नुहोस् चेयरम्यानको दार्जिलिङमा गएर। किन 44वटा घर मात्रै पायो कालिम्पोङकोले? 250वटा घर पाएको रहेछ त सरकारले दिएको। पार्सिलिटी हुनु हुँदैन। प्रेसिडेन्टको सामने म एउटा वचन दिनु चाहन्छु, प्रेसिडेन्टले नि कालिम्पोङलाई मध्यनजर राखिदिनुहोस्। जसरी दार्जिलिङ र खरसाङ मिरिकले पायो त्यसरी नै कालिम्पोङले घर पाओस्। कालिम्पोङमा धेरै गरिबीहरू छन्, प्रधान कम्युनिटीहरू, यो जातिको उत्थानको लागि दिएको, इन्डिभिजुअल धनी हुनुलाई दिएको होइन। यो कुरो पनि तपाईँले ध्यानमा राख्नुहोस्।
यता संगठनका कार्यकारिणी सदस्य फिरोज प्रधानले कार्यालय खोलिएको मूल औचित्यबारे प्रकाश पार्दै छिन्नभिन्न भएर बसेका नेवार जातिलाई एक सूत्रमा बाँधी जातिलाई मजबुत बनाउने उद्देश्य रहेको बताएका छन्।
र यो एसोसिएसनको जुन चाहिँ अफिस हामी सबै मिलेर हामीले आज यहाँ उद्घाटन गर्यौँ है। यसमा चाहिँ म के भन्छु भने हाम्रो एसोसिएसनको प्रेसिडेन्ट चाहिँ हाम्रो राजु प्रधानजी हुनुहुन्छ कालिम्पोङ डिस्ट्रिक्टबाट है। र अहिले हामीले डिस्ट्रिक्ट कमिटी त बनाएको छैनौँ, हामीले Kalimpong committee sub division committee नै बनाएर उहाँलाई सब डिभिजन कमिटीको प्रेसिडेन्ट राखेको छौँ। र आज हामीले यो बोर्डको उयो अफिस चाहिँ होइन, हाम्रो प्रधान कल्याण एसोसिएसनको अफिस हामीले खोलेको छौँ। र हामीले यो एसोसिएसनको अफिस चाहिँ किन खोलेको भन्दाखेरि चाहिँ हामीले जति पनि डिप्राइभ नेवारहरू छ र उहाँहरूलाई अब हामीसँग सम्पर्क राख्नुमा धेरै असुविस्ता भइरहेको छ र यसको लागि चाहिँ हामीले उहाँहरूको सुविस्ताको निम्ति हामीले यहाँ तृणमूल कम्प्लेक्समा ड्रिम थिएटरको मुनिल्लोपट्टि हामीले एउटा अफिस खोलेको छौँ। तपाईँहरू सबै नेवार जाति यहाँ आएर सम्पर्क राख्न सक्नुहुन्छ र जति पनि हामीसँग छुटेर गएको नेवार जाति छ, दाजुभाइ दिदीबहिनी है, सबैलाई हाम्रो अफिसमा आइकन हामीसँग जोडेर काम गरिदिनु भनी म यो च्यानल मार्फत आह्वान गर्दछु।
म Raju Pradhan, Kalimpong sub division president. जो पनि काम गर्नेछौँ हाम्रो सबै नेवार दाजुभाइको लागि गर्नेछौँ। सबै नेवार दाजुभाइको लागि जति पनि दुखेसोहरू छ सब अब त्यसलाई उठाएर गर्नेछौँ। कोही कसैसँग मनमुटाउ नगरी गर्नेछौँ। र आज यहाँ हामी हाम्रो नेवार जातिको घर छ, त्यसको लागि चाहिँ उहाँहरूले घर जति सक्दो हुन्छ पहिला घर बनाउनु भनेर दिएको छ अहिले हामीले त्यसमा। र त्यसले गर्दाखेरि चाहिँ अब उहाँ पनि कुनै कारणवश हाम्रो विजय शाक्य भाइहरू आउनु सकेन है। त्यसले गर्दाखेरि चाहिँ अब जति पनि छ उहाँहरूलाई पनि साथमा लिएर हामी हिँड्ने हो। कसैसँग मनमुटाउ नगर्ने, सबैजना मिलेर हामी गर्ने, अगाडि पछाडिको जे जसो छ दुःख सुख सबैलाई भुलेर अब हामी एकमुठ भएर एकदम हाम्रो नेवार डेभलपमेन्टलाई अगाडि बढाउने चाहिँ हाम्रो एकदम मेरो विचार छ।
अर्कोतिर कार्यक्रममा मुख्य अतिथि शेखर चन्द्र प्रधानले बोर्ड मार्फत हुने विभिन्न योजना साथै प्रावधानहरूबारे अवगत गराउँदै बोर्डले मेडिकल हेल्पको प्रावधान विषय कुरा राखेको जानकारी गराएका छन्। उक्त प्रावधान हेतु जातिका आर्थिक विपन्न परिवारहरूलाई सेवा पुर्याउने पनि बताएका छन्। यसरी नै उनले उक्त बोर्डद्वारा पाइने सम्पूर्ण सहुलियत अनि माध्यमबारे उपस्थित रहेका प्रधान समुदायहरूलाई अवगत गराएका छन्।
त्यस्तो खालको व्यवस्था कोही छ भने अथवा हाम्रो संस्कृतिमा हाम्रो पुजारीहरूमा आउँछन् जो बुढाबुढी भएका छन् होइन, र उनीहरूको पनि नाम दिएर पुरा बायोडाटा दिएर झट्टै तपाईँहरूले बुझाउने। त्यो बुझायो भने सरकारमा पेस भएपछि हुनसक्छ 3 महिना 4 महिना 6 महिनै लाग्ला होइन, आजसम्म नपाएको 6 महिना बादमा केही पाउन सक्छन्। र यो व्यवस्थाहरू छ, हामी गर्दै लाने, तपाईँहरूको समस्या जे छ त्यो ल्याउने, तर एकदम डिजर्भिङ हुनु पर्यो। अब कुनै गाउँमा 15-20 जना नेवार छ, ती नेवारहरूलाई अब केही दिनु पर्यो, पानी छैन भने पानीको सोर्सहरू हेरेर नापेर कति लामो छ कति छोटो छ त्यो जम्मै हेरेर एउटा इस्टिमेट बनाएर दियो भने त्यसलाई व्यवस्था लिन सकिन्छ। पुल बाटो भन्ने कुरा त सानो कुरा हो। अहिले पुल बाटोहरू त गभर्मेन्टले वेस्ट बङ्गालले पनि गर्दैछन्। र तपाईँहरूलाई एउटा अनुरोध, हाम्रो नेवारनी मिलेर जग्गा जग्गामा 10 जना 15 जना मिलेर नेवारनी मात्रै है मिलेर सेल्फ हेल्प ग्रुप खोल्छ र यो सेल्फ हेल्प ग्रुपलाई पनि यो बोर्डले सघाउ पुऱ्याउँछ। के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरामा यसले सघाउ पुऱ्याउँछ, पुऱ्याएको हुन्छ हो। र हामीले अर्को एउटा व्यवस्था पनि गरेको छौँ। यसपालिको जस्तो खालको मैले एउटा बजेट पेस गरेँ, त्यो बजेट पेसमा हामीले मेडिकल एसिस्टेन्टको लागि, मेडिकल हेल्पको लागि पनि हामीले केही रुपियाँ मागेको छौँ हो, मागेको छौँ। र त्यसमा हामीले जो जति पनि असहाय जसले मेडिकलको खर्च तिर्न सक्दैन हो, उनीहरूलाई मेडिकलले पनि व्यवस्था गर्ने हो, त्यो व्यवस्था गरेको छौँ। तर पैसा स्याङ्सन भएर आएको छैन, निश्चय आउँछ।
नगरपालिका चुनाव चिन्ह प्राप्त गरेपछि आज मिरिकमा तृणमूल पार्टीद्वारा चुनाव चिन्ह परिचय हेतु क्षेत्रमा अभियान सुरु गरेको छ। आउँदो मिरिक नगरपालिका चुनावको निम्ति 9वटा वार्डहरूमा 9वटा वार्डका विभिन्न दलका उम्मेद्वारहरूले चुनाव चिन्ह प्राप्त गरेपछि मतदाताहरूलाई चिनाउने कार्य सुरु गरेका छन्। जबकि तृणमूल कांग्रेसले चुनाव अभियानलाई तेज गर्दै 7वटा वार्डमा चुनाव कार्यालयको स्थापना गरेका छन्, जसको उद्घाटन टीएमसी पार्टीका चुनाव पर्यवेक्षक सौरभ चक्रवर्तीद्वारा गरिएको जानकारी प्राप्त भएको छ। यसै प्रसंगमा वार्ड नम्बर 4 का तृणमूल कांग्रेस प्रार्थी ललित थापाको समर्थनमा स्थापित पार्टी चुनाव कार्यालयको उद्घाटन गर्दै पर्यवेक्षक सौरभ चक्रवर्तीले भारी मतले प्रार्थी थापालाई जिताउने अडान गरे भने आज वार्ड नम्बर 2 मिरिक बजारमा पनि तृणमूल कांग्रेस पार्टी कार्यालयको उद्घाटन गरिएको जानकारी प्राप्त भएको छ। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट। नेवार बोर्डद्वारा प्रदान गरिएको घरहरूको आज मिरिकका विभिन्न क्षेत्रहरूमा बोर्डका चेयरम्यानद्वारा निरीक्षण गरिने कार्य सम्पन्न भएको छ। गत शनिबार हिज नेवार बोर्ड विकास बोर्डका चेयरम्यान सुनिल प्रधान लगायत बोर्डका सदस्य पदाधिकारीगणहरूको एउटा प्रतिनिधि टोलीले मिरिकको विभिन्न क्षेत्रहरूमा बोर्डद्वारा निर्माण भइरहेको घरहरूको निरीक्षण गरेका छन्। बोर्डका चेयरम्यान सुनिल प्रधानले क्षेत्रको भ्रमण अवधि बोर्डद्वारा निर्माण भइरहेको घरहरूको निर्माण कार्यप्रति सन्तुष्टि जाहेर गरेका छन्। मिरिक क्षेत्रमा नेवार विकास बोर्ड मार्फत वर्तमान समयमा 30वटा मध्ये 20वटा घर निर्माण कार्य तीव्र गतिमा भइरहेको जानकारी मिरिक ब्लक समितिका सचिव सुनिल प्रधानले दिएका छन्। चेयरम्यान प्रधानले दोस्रो चरणमा उक्त थप घरहरूको निर्माण हुने जानकारी दिएका छन्। भ्रमण अवधि बोर्ड सदस्य प्रेम प्रधान, रिता प्रधान, विचित्र प्रधान, नेवार प्रधान कल्याण संगठनका मिरिक ब्लक समिति अध्यक्ष मोहन प्रधान लगायत सचिव कुशल प्रधान मुख्य रूपमा उपस्थित रहेका थिए। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।